आज हाम्रो पुरा बल्छी थाप्न जाने प्लान भइरहेछ होइन। हेरौँ कति छ, 1 2 3 4 5 6 7 8 9 10वटा, 10वटा। अनि जाल पनि रेडी अवस्थामा छ होइन। हेरौँ के हुन्छ, आज लगेर थाप्नु पर्यो। अनि भोलि बिहान चाहिँ यसको रिजल्ट थाहा हुन्छ। बिहान थाप्नु त झोला। कतिवटा भयो?
नौवटा होला।
3 2 5 6 7 8 9। अनि यो चाहिँ जाल।
त्यो माछा हाल्ने त्यो।
अब हाम्रो यात्रा सुरु भयो है। ल फाइनल्ली हामी खोलाको छेउमा आइसकेका छौँ है। अब हाम्रो यहाँ भेनाले ट्राई गर्दै हुनुहुन्छ जाल होइन। पहिलो छक्कमा माछा निकाल्ने भेना। हँ ए हान्नु न त्यहाँ पहिला। हानिहाल्नु त एउटा थियो।
हान्दा हान्यो गयो कहिले जाल हाईबाट हान्ने
पऱ्यो कि परेन? ल परेन।
कहिले कटिहाल्यो त।
यो चाहिँ ढुङ्गा छोपेर ढुङ्गा हल्लाउने हो होइन। माछा त हुनुपर्ने हो यसमा। बाम निस्केन, छैन रहेछ। बामको उद्घाटन भयो है। फेरि अर्को पऱ्यो गाइस। पर्यो, बाहिर फालिदिनु त। ल है, यो ढुङ्गामा चाहिँ पक्कै छ माछा। हँ? सब यहाँ दिन्थे आउने हल्लाउने होइन।
भागेको माछालाई पनि भेडाले हान्दा जालले हान्दा पार्नु भयो त। ल यहाँ पनि छ क्या हो,
के होला र होला कि भनेर
बुर्त निस्किनु। ऊ के हो, काठ हो के हो? ए मरिसक्यो मरिसक्यो। के हो त, भागे माछा नि पऱ्यो त्यो त।
चारो भयो।
ए ल ल ल, चौरी यो त धेरै ठुलो हुन्छ होइन, यसको चौरीको चाहिँ बच्चा हो कि यो। ओके, यो पनि कति भयो माछा?
अर्को बाम पनि गएछ त।
ए हो, ए लगभग माछा त
भोटी पनि हालिदिएको थियो।
त्यहीँ छ।
के भन्ने उता भोटी
यहाँ निकालौँ ल अहिले चारो हाल्दाखेरि।
ओ यहाँ दुलो छ।
सो अब हाम्रो निर्णय चाहिँ यहाँनिर बल्छी हाल्ने कुरा भइरहेछ। कतिवटा बल्छी हाल्ने हामीले यहाँ? दुईवटा हाल्ने। ल ठिक छ, हेरौँ। दुईवटा बल्छी चाहिँ हाम्रो यहाँ थापिन्छ, बाँकी 13वटा बल्छी बाँकी रहन्छ हामीसँग। अनि त्यो चाहिँ हामी अलि माथि हाल्छौँ। रेडी गर्दै हुनुहुन्छ। धेरै पर भयो क्या हो?
ठुलो माछा पऱ्यो नि के गर्नु त, धागो तान्ने बेसै मारे।
बल्छी फालिसकेपछि हामीले यसो ढुङ्गाले अड्काउनु पर्छ बल्छी चाहिँ। सो त्यही भएर ढुङ्गा हाम्रो धागो चाहिँ छोटो भयो, त्यही भएर यो चाहिँ हामीले बल्छीको जडा यहीँ अड्काउने हो, यो ढुङ्गाले अड्काउने। माछाले खाएर बल्छी नलगोस् भनेर यसो अड्काइन्छ। यहाँनिर बल्छी गएको छ, यहीँ हाल्ने त पासा।
पासा चाहिँ यहीँ हाल्ने।
ल यहाँ आज हामीले पुरै खोलै नै ढाक्ने प्लान ल्याएको। लगभग बल्छी 15वटा अनि पासा एउटा अनि सानो चौरी एउटा गरेर 17वटा चिज हामीहरूले यो खोलामा हालेका छौँ। थापेको बल्छी र पासा हामी उठाउन जाँदैछौँ। बाटो अलि अप्ठ्यारो छ कि, तलबाट अलि अप्ठ्यारो छ, डेन्जर। अनि यता छेउको बाटो भएर जानुपर्ने भएको भएर अलि बाटो अप्ठ्यारो छ यहाँनिर। गर्मी भयो बिहान बिहानै। आइया यस्तो छ हेर्नुहोस् बाटो हाम्रो। बर्खाको समयमा यो खोला ठुलो आउँदाखेरि प्रायः हामीहरू सबै यस्तै बाटो हिँड्ने गर्ने हो। के भन्नु, अलिक अप्ठ्यारो छ होइन, त्यही भएर अलिक केयरफुल हिँड्नुपर्छ। टोलीहरू पुगिसक्यो अगाडि। माछा परिसकेको छ है, यहाँ परिसकेको छ भन्ने कुरा।
हुँ खेच्चे मुगाथिन लगेको माछा पर्थ्यो भनेर त्यसलाई मारेको थियो पहिला,
कहिले कतले हो क्या हो? ए फुत्काउला
हात लाएन क्या।
टाउको नछुने है।
मन्जुले यार यहाँ थाहा पाएर म 1-1.5 किलो मार्थेँ यार माछा यार।
पहिला एउटा मात्रै हो क्या हो? त्यस्तै ला यार, त्यो जराभन्दा वर छ कि पर छ?
कहाँबाट म चाहिँ यति एउटा मात्रै आयो त्यहाँ।
कतले कि सरको पाठा? सरको पाठा रहेछ, एउटै परेछ, अर्को पनि परेछ साथीहरू।
यता पऱ्यो क्या, यता पऱ्यो क्या,
देखे नदेखेको रहेछ नि त,
त्यो त पहिल्यै परेको रहेछ यार।
हिजै पऱ्यो होला।
कुइन
कुइनला मरे ह,
गनाउला गु फाल्नु।
गर्न छैन, गर्न छैन।
मरिसकेको हो। अर्को पनि छ क्या हो?
सानो सानो
धेरै अगाडि परिसकेको छ हिसाँदै,
पहिले परेको हो।
त्यही भएर यो धेरै उमा पऱ्यो तनावमा। खै त अर्को माछा सानो। ल तिनवटा परेछ यसमा। चौरी होइन यो, चौरीमा तिनवटा। ल एउटा दुईटा तिनवटा।